भूकम्पले क्षति पुर्याएको पाटन दरवार क्षेत्रमा पुनर्निर्माण कार्यले गति लिएको छ। पाटन दरवार क्षेत्रका मन्दिर, देवल, पाठी लगायतका संरचना पुरानै स्वरूपमा एकसाथ पुनर्निर्माण भइरहेको छ।
पाटन दरबार क्षेत्रका चार नारायण, विश्वेश्वर, हरिशङ्कर, कृष्ण मन्दिर, मणिमण्डल लगायतका मन्दिरलाई बार लगाएर छेकिएको छ। भूकम्पबाट जीर्ण भएका मन्दिरहरूमा स्काफोल्डिङले अड्याइएको छ भने यी सम्पदाको पुनर्निर्माण क्रमिक रूपमा भइरहेको छ। भूकम्पमा पूर्ण रूपमा भत्किएको चारनारायण मन्दिरको जगको काम सकी ढोका अड्याइएको छ। साथै भित्री गारो लगाउने तयारी भइरहेको छ। मन्दिरको जगलाई एक ढिक्का हुने गरी बलियो बनाउन ढुङ्गामा स्टिलको डन्डीको चुकुल बनाई बाँधिएको छ।
जुन यो हामीले चाहिँ ढोकाको मुनिको ढुङ्गाहरूलाई चाहिँ त्यसलाई स्टेनलेस स्टिलको चाहिँ जुन डन्डीहरूले त्यसलाई एङ्करेज गरेछौँ, त्यो हुँदाखेरि त्यो मुभमेन्ट हुँदाखेरि अलिकति एकै ढिक्काको जस्तो रूपमा चाहिँ त्यसले काम गरोस् भन्ने हिसाबले र त्यसपछि चाहिँ अब गाह्रोको कामहरू चाहिँ सुरु हुन्छ।
पुनर्निर्माणमा संलग्न काठमाडौँ उपत्यका संरक्षण कोषले मन्दिरका कलात्मक काठका झ्याल ढोकामा बुट्टा कुद्ने, काम नलाग्ने भागको सट्टा नयाँ काठ जोड्ने लगायतका काम सकाएको चरणमा छ। यता कृष्ण मन्दिरको माथिल्लो भागमा भत्किएको ढुङ्गा फेर्ने काम समेत भइरहेको छ। तल्लो भागमा खासै असर नगरे पनि कृष्ण मन्दिरको माथिल्लो भागका अधिकांश ढुङ्गा फेर्नुपर्ने देखिएको छ। कोषले दरबार क्षेत्रमा भूकम्पले असर गरेको सबै सम्पदाको पुनर्निर्माण एकसाथ अगाडि बढाएको भए पनि काम ढिलो भएको गुनासो पनि उत्तिकै आइरहेको छ।
त्यो निकालेर त्यसको मुनिको ढुङ्गा त्यो जुन ठाउँ त्यो निस्किसकेपछि मात्रै हामी भन्न सक्छौँ कि त्यहाँ राख्ने ढुङ्गा कत्रो साइजको हुन्छ त। लाइम सुर्की मोटारमा गरेछौँ, त्यो सुक त्यसलाई अलिकति क्योरिङको लागि पनि टाइम चाहिन्छ, एटलिस्ट चाहिँ हामीले 2 हप्ता छोड्ने गरेछौँ। अब त्यसपछि मात्रै हामी अर्को कर्नर सुरु गर्न सक्छौँ। त्यसकारण कति मान्छेहरूले ल काम बिचमा किन रोकिएको भन्ने सोच्छन्, त्यो चाहिँ रोकिएको चाहिँ होइन कि त्यसको सर्टेन पिरियड चाहिँ हामी क्योरिङको हिसाबले पनि छोड्दाखेरि बिचमा इन्टरभलहरू चाहिँ भइरहेको छ।
कृष्ण मन्दिरको बायाँपट्टि रहेको विश्वेश्वर मन्दिरको तल्लो भागको थाम र गारो लगाइँदैछ। भित्री भागमा ओसले नखाओस् भन्नका लागि तामाको पाताले मोडिएको छ भने बाहिरी थामसँग जोडिएर एक ढिक्का समेत बनाइएको छ। यस्तै हरिशङ्कर, भाइदेग, मणिमण्डल लगायतका सम्पदामा पुनर्निर्माण भइरहेको छ। तोकिएको समय अगावै पुनर्निर्माण सक्ने लक्ष्य लिएको कोषले ललितपुरको मुख्य पर्यटकीय क्षेत्र पाटन दरबार क्षेत्रमा सबैतिर भइरहेको पुनर्निर्माण कार्यले स्थानीयवासी खुसी देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।